हुँदै हुँदै आएपछि समिति गठन भयो, मान्छे पनि धेरै चापाचाप भयो, फोहोर उति हुन थाल्यो, कसै केही राम्रो निगरानी यहाँ नभएको हुनाले अहिले लथालिङ्ग छ। अहिले 5 वर्ष भयो समिति गठन भएको। यो समितिको अध्यक्ष अक्कलमान तामाङ हुन्, वडाको अध्यक्ष पनि उनी हुन् र ऊ बसिकन दुईपल्ट मिटिङ भएको मलाई थाहा छ, त्यहाँबाट मिटिङै छैन। 5 पञ्चे 25 लाख रुपियाँ त्यसै घट्टा छ यहाँ, आफ्नो मार्फतमा चलाएर यो हर हिसाब कुनै पनि छैन। दान पेटिका आउँछ त्यत्तिकै खोलेर आफू एकजनाले पनि निकाल्ने, दुईजनाले पनि पैसा गनेर लिएर जाने, न हर्ने हिसाब। मान्छे राखेको छ, न ब्याङ्कबाट न पैसा दिलाएका छन्, गोजीबाट दिइरहेछन्। नियम त काम गर्नेलाई ब्याङ्कबाट दिनुपर्ने हो। र यहाँ अहिले बिजुलीको सामानहरू राखेको छ, 15,000को महिना छ। ती अब अक्कलको कार्यकालमा 15,000 15 पञ्चे यो त धेरै यहाँ भनिन 40-45 लाखको यहाँ हिनामिना छ। नगरले पनि हेर्दैन, यो कसैले पनि हेर्नेवाला छैन नि यहाँ। यो माया लाग्ने जसको घरको आँगनामा रुखको बिरुवा छ त्यही मान्छेलाई मात्रै माया लाग्ने हो। यो टाढाटाढाकोलाई माया हुँदैन कि स्रोत हेरेर हिँड्नेछन् पैसा कहाँबाट आउँछ भनेर। बिना पोखरीको देवाल घेरेर राखिरहेछन् यहाँ। यो एउटा गरिहाल्ने भनेर देखाएर यस्तै किसिमले विभिन्न किसिमले यहाँ मन्दिर चल्दैछ। मेरो नाम श्याम बुढाथोकी। 2025 सालमा हामी यहाँ बसाइ आएका हौँ बाहिरबाट। अहिले 62 वर्षको उमेर भयो। यो माई मन्दिर भन्ने कुरो के रहेछ भने यी सपना रूपी हुन्। 2006 सालतिरको कुरो हो यो। मैले पनि अनुभव र यहाँका बुढापाकाहरूले मलाई सानै हुँदाखेरि कुरा गरेको अनुसारले के रहेछ भने महोत्तरी जिल्ला इटाटार गाउँको पदमबहादुर मल्लाले सपनामा यो जङ्गा खोला भन्ने छ, यो मन्दिरदेखि पूर्व कम्तीमा 1000 मिटर पूर्व पश्चिम सपनामा त्यहाँ माईकै सर्वत्र मूर्ति नै देखेको उहाँले हुनाले सपनामा मलाई डोलीमा चढाएर पूर्व दिशा लैजा, त्यहाँ अलिकति पानी फुटेको छ, त्यो पानीको छेउमा सानो मन्दिर मलाई बनाइदिए, तँलाई तेरो सब परिवारलाई गाउँलेलाई कल्याण होला भनेर सपना भन्नुभएको रहेछ यी माताले। त्यसपछि पदमबहादुरले आफै हो होइन भनेर आएर हेर्दाखेरि जहाँ सपनामा देखाएको त्यही ठाउँमा मूर्ति 3 फिटको मूर्ति, 3 सवा 3 फुटको मूर्ति हामीले पनि देखेको हौँ। त्यो पछि चोरी भयो। ती मूर्ति
के को मूर्ति?
पञ्चधुरा माई यिनै देवीको मूर्ति सपनामा पदमबहादुर मल्ललाई भनेअनुसार गडी गोरुहरू लिएर आएर सबै मूर्ति उठाउँदा उठेन र पछि फेरि बाजाको साथमा आउँदाखेरि मूर्ति उठेर यहाँनिर यो पहिलेको स्थापित बाँसको फेदमा हो, त्यहाँ मन्दिर त्यहाँ बनाइदिनु भयो। अनि लीलबहादुर बाबु साहेबको बुवा पदमबहादुर मल्ल पछि आएर त्यति बेला धेरै चर्चित थियो। यहाँ एकुन बित्ताको साँपहरू 1 फिटको, 2 फिटको, 5 फिटको, 15 फिटकोसम्म साँपहरू मान्छेलाई यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो। मैले जान्दाखेरि म 7-8 वर्षको हुँदाखेरि सेतो बाघ पनि आउने गर्थ्यो। यहाँका सिन्का सुतिरा एउटा केही पत्ता समेत भाँच्नु हुँदैन थियो कि मान्छे बौलाएर पनि त्यही ठाउँमा घुम्न आउने, घुमी घुमी आउने, मुखबाट खुन बोकर्ने विभिन्न किसिमको हुन्थ्यो। र यो हुँदा हुँदै आएर पूर्व मेचीदेखि माछिम पश्चिम महाकाली, भारतदेखि उत्तर चिनको सिमानासम्मको यो प्रख्यात भएको मन्दिर हो। यो पछि हुँदै हुँदै आउँदाखेरि बाह्रै मास पानी बग्ने गर्थ्यो। यो मन्दिरबाट इनारबाट पानी बगेर जान्थ्यो र सतखोली, हात्तीलिँड, इटाटार कहाँ कहाँका जनताहरूले धान गहुँ रोपेर प्रशस्ति बाली उब्जाएर आफ्नो जीविका ज्ञापन गर्दथे। मैले देखे अनुसार, हेरे अनुसार पछि रहँदै बस्दै रहँदै बस्दै धेरै मान्छेको चापा चाप र त्यही किसिमको पूजापाठ पनि अलिक तलमाथि यो विभिन्न किसिम छ यहाँ भनेर साध्य छैन। मान्छे कसैलाई दुःख पनि लाग्न सक्छ, दुःख लाग्ने कुरा गर्नु हुँदैन, जसले जे गर्छ त्यही भोग्ने हो। र हुँदै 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 आएपछि यो अवस्थामा छ अहिले मन्दिर। बिचमा एउटा हरिनन्दन सिंह भन्ने एक डाँडा बिहालाको बाबुजी थिए। ती बाबुजीले त्यहाँ पूजा चाहिँ गर्ने, तर भित्र सफा नगर्ने, भेटी पनि नउठाउने, तामाको पैसा पितलको पैसा चढ्दथ्यो त्यहाँ। त्यो हुँदा हुँदै 2054 सालमा आएर समिति गठन भयो। धनबहादुर स्याङ्बा, सोमबहादुर कार्कीको मार्फतमा समिति गठन हुँदै आखिरी केही केही गर्दै गयो। यो शक्ति त अहिले पनि छ, माने देऊ नमाने पत्थर। हुँदै हुँदै आएपछि समिति गठन भयो, मान्छे पनि धेरै चापाचाप भयो, फोहोर उति हुन थाल्यो, कसै केही राम्रो निगरानी यहाँ नभएको हुनाले अहिले लथालिङ्ग छ। बिचबिचमा म सर्टकटमा कुरा गर्छु।
कसैलाई पनि अप्ठ्यारो पार्नु मिल्दैन, समय खेर फ्याँक्न मिल्दैन। र त्यो मन्दिर पहिलेको पञ्चधुरा माई मन्दिरको माथि पिपल अहिले पनि छ, त्यो पिपलको जराले गर्दाखेरि त्यो मन्दिर भत्किएको हो र इनार पनि पुरियो, कठकुपको थियो। 2041 सालमा पदमबहादुरको छोरा लीलबहादुर मल्लले चाहिँ यो अहिले भएको अवस्थित भएको मन्दिर बनाएको हुन् 41 सालमा। र बिचमा 52 सालमा समिति गठन भयो। यहाँ केही रहेनछ, एउटा केही केही गर्नुपर्छ भन्ने हिसाबले रामबहादुर राणा, धनबहादुर स्याङ्बा, सोमबहादुर कार्कीको मातहतमा यी समिति गठन भएर हुँदै आयो। अनि यहाँका आम्दानीहरू खोजखबर हुँदै गयो। आम्दानी त त्यति बेला अलिअलि के हुनु, आम्दानी उति थिएन। यो मन्दिरमा चढाएको पैसाले पुजेरीहरूले जीविका चलेको गर्दथे। बिचमा राम्रो चलेको थियो, हुँदै थियो। यो 4-5वटा समिति विघटन भइसक्यो। हाल अहिले 5 वर्ष भयो समिति गठन भएको। यो समितिको अध्यक्ष अक्कलमान तामाङ हुन्, वडाको अध्यक्ष पनि उनी हुन्। र ऊ बसिकन दुईपल्ट मिटिङ भएको मलाई थाहा छ, त्यहाँबाट मिटिङै छैन। यहाँनिर वर्षमा 5 लाखमा ठेक्का लाग्थ्यो। यो कौडीहरू बोका पूजा गर्ने, परेवा, पिकनिक पार्टी सबै 5 लाखमा ठेक्का लाग्थ्यो। यो बर्दिवासको रामु भन्नेले लिने गरेको थियो। यिनीहरूले अमरनाथमा चलाए। अमरनाथ नियमअनुसारले अमरनाथमा पनि यिनीहरू चलाउँदा पनि 5 वर्ष भइसक्यो। 5 पञ्चे 25 लाख रुपियाँ त्यसै घट्टा छ यहाँ। आफ्नो मार्फतमा चलाएर यो हर हिसाब कुनै पनि छैन। दानपेटिका आउँछ त्यत्तिकै खोलेर आफू एकजनाले पनि निकाल्ने, दुईजनाले पनि पैसा गनेर लिएर जाने, न हर्ने हिसाब। मान्छे राखेको छ, न ब्याङ्कबाट न पैसा दिलाएका छन्, गोजीबाट दिइरहेछन्। नियम त काम गर्नेलाई ब्याङ्कबाट दिनुपर्ने हो। र यहाँ अहिले बिजुलीको सामानहरू राखेको छ, 15,000को महिना छ। ती अब अक्कलको कार्यकालमा 15,000, 15 पञ्चे यो त धेरै यहाँ भनिन 40-45 लाखको यहाँ हिनामिना छ। र घर मात्रै बनाएर हुँदैन, यहाँ आउने मान्छे साधु बस्ने ठाउँ, सन्त बस्ने ठाउँ, भण्डार गर्ने ठाउँ, यहाँ सबै ठाउँको व्यवस्था हुनुपर्छ। बिना पोखरीको देवाल घेरेर राखिरहेछन् यहाँ। यो एउटा गरिहाल्ने भनेर देखाएर यस्तै किसिमले विभिन्न किसिमले यहाँ मन्दिर चल्दैछ। शक्तिपीठ चाहिँ छ, राम्ररी चलाउन सकेर एकदम सफा सुग्घर नियम यो वरिपरि तारले घेरेर यहाँ ढोका राम्ररी लगायो भने शक्तिपीठ फेरि दोहोरिन सक्छ। अहिले लुप्त पनि छ। र यहाँ पानी सुकेको कारण पनि विभिन्न किसिमको अनुसारले पानी सुकेका हुन्। र अहिलेको अवस्था हेरिहाल्नुभयो मन्दिरको घट्टा चाहिँ सोरिहाल्न 30, 35, 40 लाखमा घट्टामा परेको छ मन्दिर। त्यो कसैलाई वाट नगरले पनि हेर्दैन, यहाँ कसैले पनि हेर्नेवाला छैन नि। यहाँ यो माया लाग्ने जसको घरको आँगनामा रुखको बिरुवा छ त्यही मान्छेलाई मात्रै माया लाग्ने हो। यो टाढाटाढाकोलाई माया हुँदैन कि स्रोत हेरेर हिँड्नेछन्, पैसा कहाँबाट आउँछ भनेर। त्यही भइरहेछ। महारानीको कहानी पनि यिनै हुन्। र अहिले मैले यति नै भने।